रूपन्देही 3 मा उपनिर्वाचनको मिति तोकिएसँगै राजनैतिक सरगर्मी बढेको छ। सत्तारूढ नेकपा एमाले खिमलाल भट्टराईलाई उम्मेद्वार तोकिसकेको छ भने नेपाली कांग्रेस, माओवादी लगायतका अन्य दलहरू उम्मेद्वार छनौटको छलफलमा जुटेका छन्। एमालेका उम्मेद्वार भट्टराई भूगोलमै खटिएर चुनावी तयारीमा जुटिसकेका छन्। उपनिर्वाचनको मिति घोषणा भएसँगै संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट भने सागर ढकालको नाम चर्चामा आएको छ। त्यसो त ढकाल आफैले त्यो संकेत दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै रूपन्देही 3बाट इतिहास रच्ने घोषणा गरेका छन्। उनले यो चुनाव रूपन्देही 3को मात्र नभई देशकै चुनाव तथा जनता भर्सेस राणा शासनको लडाईँ भएको उल्लेख गरेका छन्। उनले देशको पीडा, आँसु र आवाज बोल्न तयार भएर बस्न मतदातालाई आग्रह पनि गरेका छन्। नेपाली जनताले जित्ने मात्र होइन, सफा चट क्लिन स्वीप गर्ने हो भन्दै लेखेका छन्। ढकालले रूपन्देही 3मा करिब 90,000 मत रहेकोमा 62,000 मत पार गरी नेपालको इतिहास रच्नुपर्ने बताएका छन्। गत 79को आम निर्वाचनमा डडेलधुराबाट कांग्रेस सभापति शेरबहादुर देउबासँग स्वतन्त्र उम्मेदवारी दिएर चुनावी प्रतिस्पर्धा गरेका ढकाल चुनावमा भने पराजित भएका छन्। स्वदेश फर्किएपछि उनको रासोपासँग निकटता बढेको छ। गत जेठ 5 गते मात्रै उनी रासोपा नेत्री तथा सांसद सुमना श्रेष्ठसँग सिंहदरबारमै छिरेका थिए। उनीहरूले सिंहदरबारबाटै फेसबुक लाइभ गरेर आउँदो निर्वाचनमा उम्मेद्वार बन्ने बताएका थिए भने सुमनाले जिताइदिनका लागि आह्वान समेत गरेकी थिइन्। सागर अहिले उपनिर्वाचनमा रासोपाबाटै रूपन्देही 3बाट उम्मेद्वार बन्ने चर्चा चलेको छ। रासोपाले भने चर्चा हुनु राम्रो भएको बताए पनि उम्मेद्वारको टुङ्गो लगाएको छैन। त्यसो त रासोपा सभापति रवि लामिछाने भैरवाह कारागारमा रहेको र निर्वाचन क्षेत्र पनि त्यही नै पर्ने भएकाले पार्टीले यस क्षेत्रबाट प्रभावशाली व्यक्ति उठाउने तयारीमा जुटेको रासोपाकै नेताहरूको भनाइ छ। यता संसदको ठूलो दल नेपाली कांग्रेसबाट भने पूर्व गृहमन्त्री समेत रहेका कांग्रेस नेता बालकृष्ण खाँण चर्चामा छन्। बोहराका मुख्य प्रतिद्वन्द्वी बनेका खाँण अघिल्लो चुनावमा 2500 भन्दा बढी मतले हारेका थिए। यद्यपि नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएपछि उनलाई पार्टीले उम्मेद्वार बनाउँछ वा बनाउँदैन भन्ने निश्चित छैन। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा दीपक बोहराको निधनपछि पार्टीको साख जोगाइराख्न सक्षम उम्मेद्वारको खोजीमा छ। त्यस क्षेत्रमा राप्रपाको विरासत धान्न बोहराकै छोराहरूलाई अघि सार्ने आन्तरिक तयारी देखिन्छ, जसमध्ये बोहराका कान्छी श्रीमती उन्नतितर्फका छोरा प्रज्वल बोहराको नाम बढी चर्चामा छ। यद्यपि बोहराकी नातिनी स्वाति थापाको नाम पनि त्यत्तिकै चर्चामा छ, तर कसलाई उम्मेद्वार बनाउने भन्ने विषय तय भइसकेको छैन। यता नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको नाम चर्चामा छ भने भूषाल उठेको अवस्थामा नेकपा माओवादी केन्द्रले क्षेत्र छोड्न सक्ने सम्भावना छ। रूपन्देही 3को उपनिर्वाचनमा मधेसवादी दलहरूले भने साझा उम्मेद्वार उठाउने तयारी थालेका छन्। रूपन्देही 3को उपनिर्वाचन सबै दलका लागि प्रतिष्ठाको विषय बनेको छ।